के छ यो जीवनमा न के रह्यो आशा, स्वार्थीवादी संसारमा निराशै निराशा, के लान्छौ सँगै बोकेर दुई मुठी हो हातमा। हो बिरानो संसार छोडी जाँदा।
यहाँहरूले यो भिडियो हेर्नुको साथै लाइक सब्सक्राइब पनि गर्नुहोला, सँगै यहाँबाट भिडियोबाट हुनुपर्ने फाइदाहरू लानुहोला। आज म यो समय तपाईहरुको बीचमा क्राउड वान अनलाइन बिजनेसको विषयमा, डिजिटल मार्केटिङको विषयमा केही कुराहरू सेयर गर्न र भन्न गइरहेको छु। यहाँहरूको यी कुरा सुन्दै गर्दाखेरि विभिन्न प्रकारका जिज्ञासा प्रश्नहरू मनमा आउँछन्। त्यो आउनु स्वाभाविक हो र आउनु पनि पर्छ। नआइकन कुनै पनि कुरा जानिँदैन। हरेक कुरा सिक्नु र जान्नु अगाडि मनमा प्रश्न र शङ्का भन्ने कुरो आउँछ नै, यो स्वाभाविक कुरा हो। यसले गर्दाखेरि तपाईँको मनमा प्रश्न, जिज्ञासा र शङ्काहरू आएकोमा म तपाईँको त्यो जिज्ञासु मनलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने साँच्चै नै हाम्रो मन कति भाग्यशाली छ जसले धेरै कुरा जान्ने इच्छा गर्छ र जानिसक्छ। त्यसैले म आज तपाईँलाई क्राउड वानको केही सानो परिचय दिन चाहन्छु। क्राउड वान कम्पनीको सुरुवात स्विडेनका जोन स्टेल भोन भन्ने व्यक्तिले गरेका हुन्, जसलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई उहाँको फोटो देखाउँदैछु। उहाँले गर्नुभएको हो। उहाँले इम्प्याक्ट क्राउड टेक्नोलोजी उहाँले चलाउनु भएको छ। उहाँको नाम यहाँ देख्न सक्नुहुन्छ तपाईँले, जोन स्टेल भोन भनेर। उहाँले चाहिँ यो सुरुवात गर्नुभएको हो। स्वागत छ न्यू नेपाली च्यानलमा। यहाँहरूले यो भिडियो हेर्नुको साथै लाइक सब्सक्राइब पनि गर्नुहोला, सँगै यहाँबाट भिडियोबाट हुनुपर्ने फाइदाहरू लानुहोला। आज म यो समय तपाईहरुको बीचमा क्राउड वान अनलाइन बिजनेसको विषयमा, डिजिटल मार्केटिङको विषयमा केही कुराहरू सेयर गर्न र भन्न गइरहेको छु। यहाँहरूको यी कुरा सुन्दै गर्दाखेरि विभिन्न प्रकारका जिज्ञासा प्रश्नहरू मनमा आउँछन्। त्यो आउनु स्वाभाविक हो र आउनु पनि पर्छ। नआइकन कुनै पनि कुरा जानिँदैन। हरेक कुरा सिक्नु र जान्नु अगाडि मनमा प्रश्न र शङ्का भन्ने कुरो आउँछ नै, यो स्वाभाविक कुरा हो। यसले गर्दाखेरि तपाईँको मनमा प्रश्न, जिज्ञासा र शङ्काहरू आएकोमा म तपाईँको त्यो जिज्ञासु मनलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने साँच्चै नै हाम्रो मन कति भाग्यशाली छ जसले धेरै कुरा जान्ने इच्छा गर्छ र जानिसक्छ। त्यसैले म आज तपाईँलाई क्राउड वानको केही सानो परिचय दिन चाहन्छु। क्राउड वान कम्पनीको सुरुवात स्विडेनका जोन स्टेल भोन भन्ने व्यक्तिले गरेका हुन्, जसलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई उहाँको फोटो देखाउँदैछु। उहाँले गर्नुभएको हो। उहाँले इम्प्याक्ट क्राउड टेक्नोलोजी उहाँले चलाउनु भएको छ। उहाँको नाम यहाँ देख्न सक्नुहुन्छ तपाईँले, जोन स्टेल भोन भनेर। उहाँले चाहिँ यो सुरुवात गर्नुभएको हो र उहाँको नाम चाहिँ जोन स्टेल भोन हो, जो चाहिँ सिइओ इम्प्याक्ट क्राउड टेक्नोलोजी हुनुहुन्छ। यसरी उहाँहरूले यो काम गरिरहनु भएको छ। र अब यसको विषयमा अरू थप कुराहरू भन्नुपर्दाखेरि यहाँहरूलाई यसको मेन अफिसहरू तपाईँले देख्दै हुनुहुन्छ। मेन अफिसहरू चाहिँ अफिसहरू तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर। यसको स्पेनमा छ मेन अफिस एउटा, अनि यता रिजनल अफिसहरू तल फिलिपिन्स, स्विडेन अनि साउथ अफ्रिका, नाइजेरिया, कोलम्बिया र ब्राजिलमा यसका यी अफिसहरू पनि रहेका छन्। र अब यसको इन्कम जेनेरेट कहाँबाट हुन्छ त? यसको इन्कम कसरी जम्मा गर्छ, कहाँबाट जम्मा गर्छ त? जस्तै अरूले औषधि बिक्री गरेर गर्छन्, कसैले के गरेर गर्छन्, कसैले के गरेर गर्छन्, यसको चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि यसको चाहिँ तपाईँको गेम्बलिङ मार्केटबाट र गेमिङ मार्केटबाट यहाँ तपाईँले देख्न सक्नुहुन्छ मोबाइल गेमिङ मार्केट हो यो चाहिँ। मोबाइलको जति गेमहरू छन्, एपहरू छन्, अनि त्यो जुन कम्पनीले बनाउँछन् त्यो कम्पनीहरूले चाहिँ यो क्राउड वानलाई चाहिँ 50% दिने गर्दछन्। जसको जुन कम्पनीको नाम, एउटाको नाम एफिलको हो भने अनि अर्कोको नाम चाहिँ मिक्स्टर। यो दुईटा कम्पनी छन् यो क्राउड वानभित्र, जसमा चाहिँ अरबौँ खरबौँ पैसाहरू हुने गर्दछन् गेमबाट। अनि जसले गर्दाखेरि त्यसको 50% चाहिँ यसमा आउँछ। र यो कम्पनीले कसरी वितरण गर्छ त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो 20% एफएलको रनिङ कस्ट उनीहरू राख्छन्, अनि 40% चाहिँ क्राउड वानको रेसिडुअल इन्कमको लागि दिने गर्छन्। जस्तै तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर यो 40% मन्थली पे आउट गर्ने जुन रेसिडुअल मन्थली इन्कम हामी जो क्राउड वानमा छौँ हाम्रो लागि यो हो। र यतातिर 20% उनीहरूको आफ्नो एफएलको कम्पनी रनिङको लागि उनीहरूले दिने गर्छन् भने त्यसै गरी यतातिर फेरि यो 40% छ जो चाहिँ हामी मेम्बर साधारणतया जुन मन्थली बाहेक अरू रकमहरू, अरू कमिसनहरू, अरू पर्सेन्टहरू पाउँछौँ, त्यो चाहिँ यसरी हामीलाई वितरण गर्ने गरिन्छ। त्यसरी नै मिक्स्टरले पनि सेम तरिकाले दिने गरेको छ। यो तपाईँले देख्नुहुन्छ, त्यही तरिका हो एकदम। यसरी चाहिँ यसको इन्कम जेनेरेट हुने गर्छ। यो तरिकाले यसको इन्कम जेनेरेट हुन्छ। र म आज तपाईँलाई विशेष केही कुरो जुन कुरा म बताउन गइरहेको छु त्यो कुरा बताउने छु। यसको परिचय भयो। धेरैमा डर र समस्याहरू हुन्छ, त्यसको लागि नम्बर 1 कम्पनी भाग्छ भन्ने डर, कम्पनी भाग्छ भन्ने डर हुन्छ हरेकमा। अनि त्यो डरलाई चाहिँ म त आज हटाउन चाहन्छु। कम्पनी किन भाग्दैन त? कम्पनी किन भाग्दैन भन्दाखेरि यो डिजिटल मार्केट हो, यो गेमिङ मार्केट हो। त्यसैले गर्दाखेरि अहिले तपाईँले संसारमा हेर्नुहुन्छ यति धेरै डिजिटलाइज कुराहरू आइसकेका छन्। पहिले तपाईँले ब्याङ्कमा जानु पर्थ्यो हरेक कुरा गर्दाखेरि, अनि तपाईँले ब्याङ्कमा जानु पर्यो, अनि त्यहाँनिर गएर तपाईँले त्यो चेक काट्नु पर्यो, साइन नमिल्ने, अनि कति दुःख पाउनु। तर अहिले तपाईँको मोबाइलबाट तपाईँले सबै कुरा गर्नुहुन्छ। तपाईँले रिचार्ज तपाईँकै मोबाइलबाट गर्न सक्नुहुन्छ, बत्तीको बिल, पानीको बिल सबै कुरा मोबाइलबाटै गर्नुहुन्छ। अनि साथीलाई ट्रान्सफर गरिदिनु पर्यो भने नि तपाईँले मोबाइलबाटै गरिदिनुहुन्छ, कसैलाई पैसा दिनु पर्यो भने नि यति सजिलो सिस्टम आइसकेको छ। यसको मतलब डिजिटलाइजेसन कति धेरै भइरहेको छ, यो डिजिटलका कुराहरू धेरै बढिरहेका छन्। अहिले अफिस चाहिँदैन, मान्छेले सबै कुरा मान्छे आफ्नै मोबाइल अफिस भइसकेको छ अब। त्यसैले गर्दाखेरि हो त्यो कुरालाई चाहिँ अझै ग्रो गर्नको लागि, अझै त्यो कुरालाई प्राथमिकता दिनको लागि क्राउड वानले काम गरेको छ। अहिले क्राउड वानको अफिसको खाँचो छैन। क्राउड वानको अफिस भनेको मोबाइल हो। तपाईँको लागि नेपालमा यति धेरै क्राउड वानमा लागिसके मान्छेहरू, तर नेपालमा क्राउड वानको अफिस छैन। किनभने सबैको मोबाइलमा आफ्नो अफिस छ, कुनै फाइल छैन, केही छैन, किनकि सबै कुरा मोबाइलमा छ, नेटवर्कमा छ। हुनसक्छ तपाईँको मोबाइल बिग्रेर जान्छ, तर त्यो त नेटवर्कमा छ तपाईँको सबै बायोडाटाहरू। तपाईँले अर्को मोबाइल किनेर, कम्प्युटर किनेर त्यहीँ तपाईँले आफ्नो पासवर्डहरू हालेर फेरि त्यहाँनिर तपाईँको बायोडाटा अन गरेर तपाईँले आफ्नो कुरा हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले फोटो चाहिँ तपाईँको धुलाएर त्यो प्रति बनाएर एकदमै ऱ्याकमा राख्नु, सजाउनु आवश्यक छैन। तपाईँको सबै काम लाग्ने कुरा तपाईँ इन्टरनेटमा सेभ गरिदिनुहोस्, तपाईँलाई चाहिएको बेला इन्टरनेट सर्च गर्नुहोस्, टक्क निकाल्नुहोस्, काम गर्नुहोस्। कति धेरै सजिलो युगहरू आइसकेको छ। डिजिटलाइजेसन भनेको यो हो, यसरी चाहिँ यो बढिरहेको छ। त्यसले गर्दाखेरि अब यो त सुरुवात मात्रै हो डिजिटलाइजेसनको। तपाईँले याद गर्नुभएको होला, योभन्दा अगाडिका केही दिनहरूमा धेरै मान्छेले मोबाइलमा गेम खेल्थे, टुकटुके मोबाइलमा पिटिक पिटिक गरेर, अनि फोन मात्रै गर्न पाइने, अरू केही गर्न नपाइने। फिल्म हेर्नको लागि धेरै दुःख पाउनु पर्थ्यो, फोन गर्नको लागि धेरै दुःख पाउनु पर्थ्यो। तर अहिले सबै कुरा मोबाइलमै, फिल्मदेखि लिएर हरेक नेट इन्टरनेट सारा संसारको कुरा हाम्रो यो मोबाइलमा देखिन्छ। किन? किनकि डिजिटलले एकदमै प्राथमिकता पायो, डिजिटलाइजेसन बढेर गयो संसारमा।
यो सबै कारण चाहिँ यो। अब पहिले गेम खेल्थ्यो एउटा एप्स डाउनलोड गरेर अफलाइनमा, तर अहिले सब कुरा अनलाइनमा। तपाईँको एउटा केही एप्स अनलाइन गर्नुहोस्, अन गर्नुहोस्, तपाईँको नो इन्टरनेट भनिदिन्छ। तपाईँको इन्टरनेट चाहिन्छ, सब कुरा अनलाइनमा। त्यही भएर गेम पनि अनलाइनमा हो। त्यो अनलाइन जुन गेमिङहरू छ त्यहाँबाट चाहिँ यसमा इन्कम हुन्छ र यसको फेरि सुरुवात मात्रै छ। यो चाहिँ अब बढ्दै गइरहेको छ, बिस्तारै यसको रफ्तार बढिरहेको छ। अनि यो जति धेरै बढ्दै माथि गयो, जति धेरै बढ्दै माथि गयो, त्यति धेरै नै हाम्रो कम्पनीको पनि ग्रो हुने हो, हाम्रो कम्पनीको इन्कम पनि त्यति धेरै नै बढ्ने हो। अनि कम्पनीले अझ यो मात्र नभएर अहिले दुईवटा कुरा कम्पनीले लिइराखेको छ, एफिलगो र मिक्स्टर। तर आउँदा दिनहरूमा चाहिँ कम्पनीले यस्ता अरू थुप्रै कम्पनीहरू जो डिजिटल सम्बन्धी, अनलाइन बिजनेस, अनलाइन ग्याम्बलिङ सम्बन्धी काम गर्छन्, तिनीहरूले चाहिँ यो कम्पनीले लिने टार्गेटमा रहेको छ र यो कुनै पनि हालतले छिटो भाग्ने कुरा छैन। अर्को कुरा यो नभाग्नुको लागि के विश्वासको आधार छ भन्दाखेरि यो कम्पनी एकदमै रिच कम्पनी हो। यो विश्वकै सेकेन्ड रिच कम्पनीमा आउँछ, धनी कम्पनीमा, विश्वकै दोस्रो धनी कम्पनीमा आउँछ। त्यसले गर्दाखेरि यो छिटो भाग्छ भन्ने तपाईँको कुनै पनि मनसपटलबाट त्यो विचारलाई हटाउँदा राम्रो। अब अर्को कुरा 2 नम्बरमा, काम गर्न नसक्दा कम्पनीले मेरो लगानी खान्छ होला, मेरो लगानी डुब्छ होला भन्ने डर तपाईँको मनमा हुनसक्छ। म तपाईँलाई तपाईँको लगानी डुब्दैन भन्छु। किन भन्छु भन्दाखेरि तपाईँ जोइन हुने बित्तिकै कम्पनीले तपाईँलाई युरो 2.5 विकली पर विक, हरेक हप्ता तपाईँलाई युरो डलर 2, 2.5 युरो तपाईँलाई दिइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको त्यो 2.5 युरोले गर्दाखेरि तपाईँको एक महिनामा 10 युरो हुने भयो। अनि तपाईँको 3 महिनामा 30 युरो हुने भयो। हो त्यसरी। अनि त्यसको भ्यालु अनुसार चाहिँ तपाईँले त्यहाँबाट रकम पाउनुहुन्छ। त्यो रकमबाट तपाईँको लगानी, तपाईँले कामै नगरे पनि, केही नगरे पनि तपाईँ इन्भेस्ट हुनुभयो, तर तपाईँले एकजना पनि सदस्य ल्याउन सक्नु भएन, अपग्रेड पनि गर्न सक्नु भएन, केही पनि गर्न सक्नु भएन भने पनि तपाईँको लगानी आरामसँग उठ्छ। तपाईँले मेरो लगानी डुब्छ होला भन्ने डर मान्नु आवश्यक छैन। त्यस कारणले गर्दाखेरि तपाईँको लगानी यसमा एकदमै डुब्न सक्दै सक्दैन र तपाईँको लगानी जसरी उठ्छ। किनभने म तपाईँलाई अर्को कुरा के पनि भन्छु भन्दाखेरि तपाईँ लगानी लाउने र उठ्ने तरिकाले त पक्कै पनि जोइन हुनुहुन्न, किनकि तपाईँ त कमाउने तरिकाले जोइन हुने हो। त्यसले गर्दाखेरि तपाईँले कमाउने तरिकाले जोइन भएपछि तपाईँले अवश्य पनि मेम्बर त जोइन गर्नुहुन्छ। अब तपाईँको मेम्बर जोइन गरेपछि तपाईँलाई त्यसै पनि तपाईँले फाइदा त पाइ नै हाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पक्कै पनि तपाईँ यसमा सफल बन्नुहुनेछ म आशा र विश्वास गर्छु। अनि अर्को कुरा तपाईँलाई के उत्साहको कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईँ यसमा कुनै पनि प्रकारले घाटामा पर्नुहुन्न र तपाईँको लगानी उठ्छ। तपाईँ त्यो डरबाट पुरै एकदमै दूर हुँदा हुन्छ। अब तेस्रो प्रश्न तपाईँको मनमा डर आउन सक्छ, त्यो तपाईँको पैसा कसरी निकाल्ने। अब हाम्रो मनमा के हुन्छ भन्दाखेरि त्यहाँ इन्भेस्ट हुन पाएको छैन, जान पाएको छैन, तर पैसा कसरी निकाल्ने भन्छ। यो तपाईँको प्रश्न ठिक हो, म तपाईँलाई धन्यवाद दिन्छु यो प्रश्न तपाईँको मनमा आएकोमा। यो प्रश्न आउनु स्वाभाविक हो, किनभने हामीले कुनै पनि बोट रोप्नुभन्दा अगाडि त्यो भूमिको निरीक्षण गर्नुपर्छ। अनि त्यो ठाउँ पहिरो जाने हो कि मलिलो ठाउँ हो कि होइन, त्यो ठाउँमा खडेरीको बेला चाहिँ कस्तो ओसिलो हुन्छ कि हुँदैन होला, राम्रो बिरुवाले फल दिन सक्छ कि सक्दैन होला, त्यो कुरा हामी अनुसन्धान नगरी रोप्दैनौँ। ठिक त्यस्तै तरिकाले यो पनि एउटा हाम्रो बिजनेसको बिरुवा हो। बिजनेसको बिरुवा रोप्नुभन्दा अगाडि यस्ता कुराहरू हाम्रो मनमा आउनु यो स्वाभाविक कुरा हो र यो कुरा मनमा आउने मान्छे धेरै राम्रो मान्छे भनेर म भन्छु। त्यसैले गर्दा प्रिय मित्र, म तपाईँलाई यो कुरा स्पष्ट गर्न चाहन्छु कि तपाईँले मजाले पैसा निकाल्न सक्नुहुन्छ। तपाईँको नेपालको होस् या विदेशको होस्, आफ्नै ब्याङ्क अकाउन्टमा पैसा मजाले यो बिजनेसबाट तपाईँले सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ, तपाईँको ब्याङ्कमा आउँछ। होइन म अब करेन्सी निकाल्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँको लागि स्वागत छ। तपाईँले बिटकोइन निकाल्न सक्नुहुन्छ होइन, जो चाहिँ इलेक्ट्रोनिक पैसा हो, क्यास पैसा होइन, हाम्रो हातमा आउने खालको पैसा होइन, त्यो चाहिँ एउटा कोड जस्तो हुन्छ जस्ट। अनि त्यसपछि इथेरियम निकाल्न सक्नुहुन्छ। अनि यस्ता विभिन्न प्रकारका करेन्सीहरू पनि तपाईँले त्योद्वारा पनि निकालेर राख्न सक्नुहुन्छ। अनि त्यो तपाईँले चाहिएको बेला तपाईँले आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्यो, त्यो चाहिँ तपाईँको आफ्नै मोबाइल एकाउन्टमा, तपाईँको नेटवर्किङ एकाउन्टमा चाहिँ त्यो सेभ हुन्छ। अनि त्यो पैसा चाहिँ तपाईँले त्योबाट चाहिँ पछि ब्याङ्कमा ट्रान्सफर गरेर राख्न सक्नुहुन्छ। अनि यसको केही कुरा म अलिकति परिचय दिन चाहन्छु। जस्तै मान्छेले अरबौँ पैसाहरू कसरी लुकाउँछन् त भन्दाखेरि यसरी लुकाउँछन्, बिटिसीमा, बिटकोइनमा चाहिँ लुकाउँछन्। जस्तै तपाईँको त्यो पैसा चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा हुँदैन, त्यो चाहिँ सरकारलाई थाहा हुँदैन। किनकि अब अहिले सरकारको हाम्रो नियमअनुसार हाम्रो नेपालमा चाहिँ एकजनाको नाममा चाहिँ ब्याङ्क अकाउन्टमा 5 करोडदेखि धेरै हुन नपाउने भन्ने एउटा नियम छ। मान्छेको त दसौँ करोड छ, अरबौँ पैसा, त्यो कसरी लुकाउँछ त भन्दाखेरि यिनीहरूले यसरी लुकाउँछ, बिटिसीद्वारा, इथेरियमद्वारा उनीहरूको नेटवर्कमा पैसा हुन्छ र चाहिएको बेला उनीहरूले आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्छ र झिक्छ, क्यास ब्याक लिन्छ, क्यास निकालेर लिन्छ। तर नचाहिएको ठाउँ सबै पैसा चाहिँ उनीहरूले त्यसरी राख्छ, त्यसलाई चाहिँ भन्छ ब्ल्याक मनी, त्यसरी राखेको भन्छ। तर हामी किन यसलाई ब्ल्याक भन्ने, हामीले त दुःख गरेर कमाएको, परिश्रम गरेर कमाएको, त्यसले गर्दाखेरि हाम्रो व्हाइटै भए पनि अब यो डिजिटलाइजेसन छ, अब यो डिजिटलाइजेसनको हामीले प्रयोग गर्नु छ, अब हामीले त्यसरी काम गर्नु छ त किन हामीले त्यसमै पनि राख्न सक्छौँ। अब ब्याङ्कमै नभएर होइन म ब्याङ्कमै राख्छु भन्नुहुन्छ भने पनि त्यो तपाईँको खुसी, तपाईँले मजाले आफ्नो ब्याङ्कमा ट्रान्सफर गरेर राखेर झिकेर चलाउन सक्नुहुन्छ, राम्रै कमाइ गर्नु, घर जग्गा किन्न सक्नुहुन्छ। त्यो तपाईँको खुसीको कुरो। तपाईँले त्यो पैसा कसरी निकाल्ने होला, हुँदै कि हुँदैन होला, के दुःख हुन्छ होला, झ्याउ लफडा हुन्छ होला भन्ने कुरा तपाईँले मनबाट हटाइदिनुहोस्। त्यो त्यस्तो केही पनि छैन, एकदमै सजिलो छ। अनि त्यो कुरा हामी तपाईँलाई हेल्प गर्छौँ, गाह्रो भयो भने त धेरै सजिलो छ, हेल्प गर्नै पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ यो कुरो। अब अर्को कुरो कसरी जोइन हुने भन्ने हुन्छ। यति कुरा त बुझ्यो, कसरी जोइन हुने त राम्रो रहेछ, मलाई राम्रो लाग्यो, म जोइन हुन चाहन्छु भन्ने हुन्छ। अब कसरी जोइन हुने त तपाईँको अर्को प्रश्न 4 नम्बरमा यो, म कसरी जोइन हुने, तपाईँ कसरी जोइन हुने त भन्दाखेरि तपाईँ आफ्नो साथी, जस्तै तपाईँलाई जसले क्राउड वानको विषयमा भन्नुभयो, सुनाउनु भयो, क्राउड वान यस्तो है, म यसरी गर्दैछु अनि म यसरी अहिले काम गरिरहेको छु, हजुर पनि गर्नुहुन्छ, स्वागत छ, मोबाइलबाटै गर्न सकिन्छ, राम्रो छ भनेर जसले तपाईँलाई उत्साह दिन्छ, यो गर्नको लागि भन्छ, प्रेरित गर्छ, तपाईँले त्यो मान्छेसँग सल्लाह लिने, उसकोमा जाने होइन। मैले यो भिडियो बनाएँ भन्दैमा तपाईँ मेरो पछि आउनुपर्छ भन्ने छैन, तर तपाईँलाई जसले सहायता गरेको छ उसँग जाने, अनि त्यो मान्छेले तपाईँलाई यसमा जानलाई सहायता गर्नेछ, सिकाउनेछ होइन। त्यसले गर्दाखेरि तपाईँ त्यो व्यक्तिबाट जाने र उसलाई कसरी जोइन हुने, के गर्ने उसले भन्ने, अनि उसले तपाईँलाई एउटा लिङ्क पठाइदिनेछ, त्यो लिङ्कद्वारा तपाईँले रेजिस्ट्रेसन गर्नुपर्छ। अनि रेजिस्ट्रेसन गरिसकेपछि तपाईँले त्यहाँनिर केही प्याकेजहरू हुन्छ, त्यो प्याकेजहरू लिएर तपाईँ एक्टिभ हुनुपर्छ। अनि त्यो छ। अब त्यो एक्टिभ हुनको लागि, जोइन हुनको लागि खर्च कति लाग्छ त भन्ने कुरो 4 नम्बरमा, 5 नम्बरमा कति लाग्छ त खर्च भन्ने हुन्छ। म त्यसको लागि तपाईँलाई यहाँ देखाउन चाहन्छु, यहाँनिर कति लाग्छ त खर्च भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँदैछु यहाँनिर यो सुरु यो व्हाइट प्याकेजलाई यतातिर यहाँ छ, म तपाईँलाई देखाउँछु। अब त्यो प्याकेज कति पर्छ त म तपाईँलाई यहाँ देखाउँछु। तपाईँले देख्दै हुनुहुन्छ यसको प्याकेजहरू 4 प्रकारको छ। एउटा व्हाइट, यो व्हाइट प्याकेज भयो, यो ब्ल्याक प्याकेज भयो, यो गोल्ड प्याकेज भयो, यो टाइटेनियम प्याकेज। यो 4 प्रकारको प्याकेज यहाँ तपाईँले देख्दै हुनुहुन्छ। अनि यसको मूल्य तल हेर्नुभयो भने यहाँ व्हाइटको 99 युरो, ब्ल्याकको 299 युरो, अनि गोल्डको 799 युरो र टाइटेनियमको 2499 युरो रहेको छ। अनि यसको अनर राइट्स भ्यालु भनेको तपाईँले यहाँ देख्नुहुन्छ। अनर राइट्स भ्यालु सबैको यहाँनिर रहेको छ यो बिच बिचमा।
यसको अनर राइट्स भ्यालु यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो अनर राइट्स भ्यालु भनेको छ यहाँनिर 100 भयो, व्हाइटको 100 छ र ब्ल्याकको तपाईँको 300 छ र गोल्डको 1000 छ, टाइटानियमको 3500 छ। यसको भ्यालु 2499को भ्यालु 3500 भयो। कसरी यो ग्रो छ हेर्नुहोस्। यसले गर्दाखेरि कसरी किन्ने कति पर्छ भन्ने तपाईँको प्रश्नमा हामी थियौँ। हो, यो चाहिँ चारवटा छ र यसमा चाहिँ अब तपाईँको आर्थिक अवस्थाले कुन भ्याउँछ, तपाईँको आर्थिक अवस्थाले यो 99 वाला भ्याउँछ कि यो 299 वाला भ्याउँछ कि हैन। यसलाई तपाईँले नेपालीमा कन्भर्ट गरेर आफै विचार गर्नुहोला। अनि 799 वालाले भ्याउँछ कि अर्थात् 2499 वाला तपाईँको आर्थिक अवस्थाले जुन भ्याउँछ त्यो छ। अब यसको फाइदा चाहिँ के छ त? यो व्हाइट लिँदाको फाइदा के छ, ब्ल्याक लिँदाको फाइदा के छ, गोल्ड लिँदाको फाइदा के छ, टाइटन लिँदाको फाइदा के छ भन्दाखेरि तपाईँले फाइदा के बुझ्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कुरा सानोभन्दा ठुलो फाइदा, थोरैभन्दा धेरै फाइदा हुन्छ नै। यसको के चाहिँ फाइदा छ भन्दाखेरि तपाईँले 99को लिनुभयो भने तपाईँको ओनर राइट्स, यसमा चाहिँ फाइदा कुरा चाहिँ ओनर राइट्सको कुरा हुन्छ र पछि तपाईँले अपग्रेड गर्नु परेन। मान्नु तपाईँले सिधै टाइटानियम लिनुभयो भने तपाईँले पछि बिचमा अपग्रेड गरिरहनु परेन, पैसा तिरिरहनु परेन, किनकि तपाईँ एकैचोटि सिधै कमाउँदै यहाँ आउन सक्नुहुने भयो। तर यदि तपाईँले गर्नु भएन भने तपाईँले पछि तिर्दै यहाँबाट यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यहाँ आउनु पऱ्यो, यसरी आउनुपर्छ। यो बिचबिचमा पैसा तिर्दै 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 आउन सक्नुहुन्छ यहाँनिर। तर यदि तपाईँले एकैचोटि गर्नुभयो भने त्यो तिरिरहनु परेन, एउटा त्यो फाइदा भयो। अर्को कुरा ओनर राइट्स तपाईँको फाइदा हुन्छ। तपाईँको ओनर राइट्स भनेको यो क्राउड वान कम्पनीले तपाईँलाई हप्तामा एकचोटि रिवार्ड दिन्छ। त्यो रिवार्ड तपाईँले क्लाइम गर्नुपर्छ। अनि त्यो रिवार्ड चाहिँ कसरी चाहिँ आउँछ, ओनर राइट्स कसरी चाहिँ आउँछ भन्दाखेरि तपाईँको यो चाहिँ यो भएर आउँछ, यो 3500 भएर, 1000 भएर, 300 भएर, यो भएर तपाईँको ओनर राइट्स आउँछ। त्यही भएर तपाईँको जति ठुलो प्याक, माथिल्लो लेभलको प्याक भयो त्यति नै माथिको रिवार्ड आउँछ। यसको फाइदा चाहिँ यो छ, यो ठुलो र सानो, धेरै र थोरैको लिँदाखेरिको फाइदा। अब कति लाग्छ भन्ने कुरा चाहिँ तपाईँको यो भयो, यही छ। तपाईँले यो हेरेर यति यतिको म ल सक्छु, ल 99को सक्छु, म 299को सक्छु, म 799 सक्छु, अर्थात् म 2499को सक्छु भनेर तपाईँले आफैले हेरेर बुझेर यसलाई तपाईँले लिन सक्नुहुन्छ। अब यसको विषयमा होइन मलाई नेपालीमा नि भनिदिनु पऱ्यो, मद्दत गर्नु पऱ्यो भन्नुहुन्छ भने तपाईँको जोसँग कुरा भएको छ, जसले तपाईँलाई यसको विषयमा बताउनु भएको छ, तपाईँ इन्ट्रेस्ट हुनुभयो भने तपाईँले उहाँसँग कुरा गरेर यसको विषयमा सबै कुराकानी मिलाउन सक्नुहुनेछ। अब अर्को तपाईँको प्रश्न, जोइन भएपछि गर्नुपर्ने काम के हो त? अब किन भन्दाखेरि अहिलेसम्म मान्छेले काम गरेको कम्पनीहरू भनेको चाहिँ अब के छ भन्दाखेरि प्राय जसो गरिकन कम्पनी चाहिँ अब कम्पनीमा जाने हो, अब काम गर्ने हो, अब त्यस्तै हो कम्पनीको काम भनेको। अब विशेष गरी विभिन्न कुरा कसैमा लुगा बेच्ने, कसैमा औषधि बेच्ने, कसैमा भाँडाकुँडा बेच्ने, कसैमा मोबाइल बेच्ने, कसैमा के गर्ने, यस्ता विभिन्न प्रकारका प्रडक्टहरू छन्। सोही तरिकाले यसलाई पनि सोच्ने गरेका हुन्छन् मान्छेहरूले। तर यो अलिक ती सबै कुराहरूभन्दा फरक छ र फरक भएको हुनाले यसमा गर्ने काम चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ मेम्बर बनाउने हो। अनि त्यो मेम्बर कसरी बनाउने त भन्दाखेरि जसरी तपाईँ कसैबाट मेम्बर बन्नुहुन्छ त्यसरी तपाईँले अरूलाई मेम्बर बनाउने हो। यसको सिस्टम चाहिँ त्यो छ। अब यसको काम तपाईँले बुझ्नुभयो मात्रै तपाईँले यसमा मेम्बर बनाउने।
पछि यसमा अरू केही थप कामहरू आयो भने हामी त्यो गरौँला, जानकारी गरौँला र हामी त्यो सबै काम मिलेर गरौँला, आफ्नो ठाउँमा छ। तर हालसम्म यो कम्पनीले गरिरहेको कामहरू चाहिँ मात्रै मेम्बर बनाउने हो र ती मेम्बरलाई अरू मेम्बर बनाउन लगाउने हो अनि अरू मेम्बरलाई अरू मेम्बर, त्यसरी बढाउँदै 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 विश्व संसार फैलाउने यसको उद्देश्य रहेको छ। अब काम गरेपछि फाइदा के हुन्छ त? किनभने अहिले संसारमा मान्छेहरू हरेक काम गरे पनि फाइदा खोज्छन्, कुनै पनि फाइदा बिनाको र ज्याला बिनाको काम हुँदैन। सो मान्छेले त्यो काम गरेको ज्याला खोज्छन्। अब के हो त भन्दाखेरि त्यसको ज्याला नम्बर 1 भनेको, म तपाईँलाई एक एक गरी बताउन चाहन्छु। त्यसको ज्याला नम्बर 1 भनेको चाहिँ तपाईँको यहाँ आउँछ यो एजुकेसन प्याकेज सेल्स बोनस भनेको तपाईँले कुनै पनि एउटा मेम्बर बनाउनु भयो, एउटा कुनै पनि प्याकेजमा, अगाडि मैले देखाएको थिएँ व्हाइट, ब्ल्याक, गोल्ड, टाइटल, कुनै पनि एउटा प्याकेजमा ल्याउनु भनेको नि तपाईँले त्यो प्याकेज बेच्नु हो खासमा, किनकि त्यो मान्छेले त्यो पैसा तिरेर त्यसमा आउँछ नि त। त्यसैले तपाईँले त्यो गर्नुभयो भने तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले यो मान्छेलाई व्हाइटको 99को बिक्री गर्नुभयो भने यसको 99को भ्यालु 90 हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ 90 हुन्छ। यो मान्छे तपाईँले जोड्नुभयो अनि फेरि तपाईँले अर्को मान्छे यहाँ जोड्नुभयो, फेरि त्यो व्हाइटकै जोड्नुभयो, 90 19को जोड्नुभयो र यसको भ्यालु 90 हुन्छ र यो 90को 10% चाहिँ तपाईँको हुन्छ। यो 90को 10% तपाईँको भयो र यो 90को 10% तपाईँको भयो। दुईवटा 90 90 गरेर जम्मा 18 युरो तपाईँको भयो। यसरी नै तपाईँले यहाँ मुनि पनि देख्नुहुन्छ, यसरी नै यो 90 90 90 गर्दै यसरी जोडेर यहाँनिर यो गरेको छ। तपाईँको नम्बर 1 फाइदा यो भयो। अब तपाईँले यहाँ राख्दाखेरि फेरि तपाईँ मानिलिउँ तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुभयो अनि यसरी तपाईँले राख्दाखेरि तपाईँबाट एकजना मान्छे यसरी राख्नुहुन्छ। तपाईँले जहिले पनि राख्नुपर्ने दुईवटा मान्छेहरू हुन्छ, तपाईँको दुईवटा खुट्टा हुन्छ नि त, तपाईँको दुईवटा खुट्टा भयो। तपाईँले दुईवटा खुट्टामा एउटा मात्र राख्दै जानुभयो भने तपाईँले पैसा पाउनुहुन्न यसमा, किनभने तपाईँ हिँड्नलाई दुईवटा खुट्टा चाहियो नि। त्यही भएर तपाईँले यहाँ पनि राख्दै जानु पर्यो र यहाँ पनि राख्दै जानु पर्यो। अनि यसका पनि दुई खुट्टा हुन्छन् र तपाईँले अनि यसका पनि फेरि दुई खुट्टा हुन्छन्, यसका पनि दुई खुट्टा हुन्छन्। यसले यसरी बढाउँदै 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 जान्छ अनि तपाईँको उनीहरूबाट बढाएको पोइन्ट आउँछ र तपाईँ पनि माथिल्लो लिडरसिपमा माथिल्लो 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 लेभलमा हुँदै जानुहुन्छ। त्यो भयो भने मैले यहाँनिर भन्न चाहेको कुरा चाहिँ तपाईँले राख्दाखेरि जहिले पनि मान्छे टु वे राख्नुपर्छ, लेफ्ट पनि राख्नु पर्यो र राइट पनि राख्नु पर्यो। यसो गरेपछि तपाईँले म्याचिङ भएर बोनस पाउनुहुन्छ। तपाईँले यहाँनिर यो मान्छेहरूको देख्न सक्नुहुन्छ, यो मान्छेले कसरी राखेको छ त, एकजना 99 युरो तिराएर एकजनालाई लेफ्टमा राखेको छ अनि त्यसले 99को भ्यालु यहाँनिर पायो। अनि त्यसपछि अर्को यतातिर एउटा राइटमा राखेको छ, फेरि अर्को पनि प्लस गरेछ, दुईवटा राखेछ अनि त्यसको नि 99 भयो र यसको यताको दुईवटा 90को 10% 9 भयो, यसको 9 भयो, यहाँ 18 भयो अनि 18 र यताको 9 गरेर 10%ले 19को 10% चाहिँ 9, 10% चाहिँ 9 भयो। अनि योको यसको 9, यो 9 9 9 गरेर 9 तिया 27, यसरी यसको भएर यहाँनिर यसले 27 युरो पायो। यो 27 युरो तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यसरी यसले पाएको छ। त्यसैले यो चाहिँ दुई ठाउँमा मिलाएर राख्नु पर्छ। अब अर्को सिस्टम आयो, मेम्बर जोइन गर्दाखेरिको फाइदा के छ त भन्दाखेरि यसले एउटा यो क्राउड वानले एउटा नाम दिएको छ फियर अफ लस भनेर, घाटाको डर। मान्छेलाई अब के हुन्छ भन्दाखेरि मैले यो लगानी गरेँ, घाटा लाग्ने भयो, अब के गर्ने, कहिले उठ्ने हो, के हो भन्ने खालको डर हुन्छ। त्यो डरलाई हटाउनको लागि एउटा सजिलो उपाय चाहिँ यो कम्पनीले राखेको छ। के हो भन्दाखेरि मानिलिउँ तपाईँ व्हाइट प्याकेजमा जोइन हुनुभयो र तपाईँले 14 दिनभित्र चारजना मान्छेलाई रेकमेन्ड गर्नुभयो, तपाईँले चारजना मान्छेलाई जोइन गराउनु भयो भने तपाईँले 99 चारवटा 99 युरो तिराएर चारजना मान्छेलाई 14 दिनभित्र तपाईँ जोइन भएको 14 दिनभित्र तपाईँले जोइन गराउनु भयो भने तपाईँले कमाउनुहुन्छ 125 युरो, 125 युरो। अनि प्लस यसमाथि प्लस अर्को कुरो छ, म तपाईँलाई त्यो अहिले देखाउँछु यहाँनिर। प्लस के छ त भन्दाखेरि प्लस यो यहाँनिर तपाईँलाई भर्खरै सिकाएको थिएँ मैले। मानिलियो तपाईँले चारजना ल्याउनु भयो प्लस, अब तपाईँले त्यो फियर अफ लस छुट्टै पाउनुभयो 125 युरो, र तपाईँले यो चारजनाको तपाईँले यहाँनिर पाउनुहुन्छ 1 2 3 4 गरेर जम्मा यो चारजना भयो। यो चारजनाको यसको 90को 9, यसको 9, तलतिरको 9, त्यसको 9 गरेर 9 चौको 36 युरो तपाईँले त्यो 125मा प्लस 36 युरो गर्दाखेरि तपाईँको जम्मा युरो 161 हुन्छ। अघिको 125 र यो 36 गरेर तपाईँको जम्मा 161 युरो तपाईँले 14 दिनभित्रै प्राप्त गर्नुहुन्छ। यो भनेको तपाईँको नेपाली रकम भनेको धेरै राम्रो हो र तपाईँले आफ्नो लगानी पनि उठाउनु भयो र साउ ब्याज पनि तपाईँले यदि 14 दिनभित्र तपाईँ जोइन भएको 14 दिनभित्र चारजना ल्याउन सक्नुभयो भने तपाईँले यसरी प्राप्त गर्न सक्नुहुनेछ। ठिक त्यस्तै प्रकारले ब्ल्याकको पनि तपाईँले त्यही प्रकारले अघिकै ढङ्गबाट चारजना ल्याउनु भयो भने ब्ल्याक प्याकेजमा, व्हाइटमा होइन, तपाईँले ब्ल्याक प्याकेज तिराएर त्यहाँ 90 नै होइन कि तपाईँले चारजना मान्छेलाई 299 युरो तिराएर चारजना मान्छे जोइन गराउनु भयो भने तपाईँले युरो 375 पाउनुभयो। अनि त्यसमा पनि त्यो अघिको 10% जोडिन्छ। यसको भ्यालु चाहिँ त्यसको 19 थियो भने यसको भ्यालु चाहिँ त्योभन्दा बढी छ, किनकि यो ठुलो रकमको हो। अनि त्यसरी नै गोल्ड जोड्नु भयो भने त्यसरी गोल्डको पनि तपाईँले 1000 युरो पाउनुभयो। यो भनेको त नेपाली त लाखभन्दा बढी पैसा हो। त्यसैले त्यसरी नै फेरि टाइटानियम जोड्नुभयो भने 3000 युरो पाउनुभयो। त्यो भनेको अझ धेरै राम्रो रकम हो। त्यसैले गर्दाखेरि यो एकदमै सुपर अपर्च्युनिटी छ। यसैले यहाँले यसलाई नगुमाउनु होला म भन्न चाहन्छु। र यसमा अरू केही पनि गर्नु परेन, चारजना जोइन गर्न सक्नु। तपाईँका साथीहरू अलिक धनी पैसावाला छन् भने तपाईँले त यो जोडाउनुहोस्, यो चारवटा यसमा जोडाउनुहोस् होइन, तपाईँले 3000 पाउनुहुन्छ। यो भनेको तपाईँको धेरै राम्रो भइहाल्छ। त्यसैले गर्दाखेरि अनि यदि त्यस्तो ठिकै छ भने यो गराउनुहोस्, यदि त्यस्तै यो गराउनुहोस्, यदि त्यस्तै यो गराउनुहोस्। यसरी गरेर तपाईँले आफ्नो लगानी उठाउनुहोस् र साथीहरूको जिन्दगी र भविष्यलाई पनि सुन्दर बनाउने कोसिस तपाईँको हातमा छ, तपाईँको प्रयासमा छ। यसकारण तपाईँले मेम्बर जोइन गराउँदाको यो अर्को फाइदा भयो। अझै म एउटा तपाईँलाई मेम्बर जोइन गराउँदाको अर्को फाइदा म तपाईँलाई देखाउन चाहन्छु। अब अर्को फाइदा हेर्नुहोस्, यहाँनिर एउटा नियम छ। यसको के चाहिँ नियम छ भन्दाखेरि यसको नियमलाई म तपाईँलाई बताउन चाहन्छु। यो नियम के छ त भन्दाखेरि, जस्तै यहाँ के भनेको छ, मेम्बर जोइन्ड आफ्टर you भनेको छ हैन, मेम्बर जोइन आफ्टर you. यहाँनिर चाहिँ अहिले तपाईँ कति देख्दै हुनुहुन्छ त भन्दाखेरि 12,08,499 व्यक्तिहरू तपाईँले यहाँ देख्दै हुनुहुन्छ। तर यहाँ यति चाहिँदैन, तपाईँको पछाडि जोडिएको मान्छे चाहिँ, तपाईँ जब जोडिनुहुन्छ तपाईँ पछि जोडिएको मान्छे यो हो, र यो मान्छे यति चाहिँदैन। तपाईँ जोडिने बित्तिकै 250, तपाईँ जोडिए पछाडि 250 मान्छे यहाँनिर यो जुन अङ्क देखाएको छ यहाँनिर 250 आयो भने तपाईँले यहाँ कमाउन सुरु गर्नुहुन्छ पर विक, हरेक हप्ता। यहाँनिर तपाईँले लेभल 1मा तपाईँ आउनुहुन्छ। तपाईँ जोइन गर्ने बित्तिकै तपाईँले कमाउन थाल्नुहुन्छ। तपाईँ जुनसुकै प्याकेजमा भए पनि, 99कोमा भए पनि, 299को, 799को, 2499को, जुनसुकै भए पनि तपाईँले हरेक हप्ता 2.5 युरो हरेक हप्ता कमाउनुहुन्छ। अब तपाईँले एकजना मेम्बर जोड्नुभयो त के हुन्छ? अब तपाईँले एकजना मेम्बर जोड्नुभयो भने, तपाईँले अब एकजना मेम्बर जोड्नुभयो भने अनि तपाईँको पछाडि यसकै आधारमा अरू 5000 मान्छे भए भने तपाईँले यहाँनिर यो लेभलमा आउनुहुन्छ, तपाईँ नम्बर लेभल 2मा आउनुहुन्छ। तपाईँ लेभल 2मा आइसकेपछि तपाईँले कमाउन थाल्नुहुन्छ 5 युरो। अनि फेरि त्यसै गरी यहाँनिर देखाएको छैन, त्यसै गरी तपाईँले अर्को एकजना जोड्नुभयो, तपाईँले यहाँनिर लेभल अर्को बढेर तपाईँले 7.5 पाउनुहुन्छ। फेरि तपाईँ अर्को एकजना 3जना मान्छे जोड्नुभयो भने तपाईँ 10 युरो पाउन थाल्नुहुन्छ। अनि फेरि अर्को त्यसरी जोड्नुभयो, त्यसरी जोड्दै जोड्दै जानुभयो भने तपाईँले यहाँ 15जना मान्छे बनाउनु भयो भने, तपाईँले 15जना मान्छे बनाइसक्नुभयो भने तपाईँले 1000 युरो पाउनुहुनेछ। तपाईँले मान्छे जोइन गर्दाको फाइदा चाहिँ यो छ, मेम्बर जोइन गर्दाखेरिको फाइदा यो छ। र यसरी तपाईँको स्ट्रिमलाइन बोनस बढेर जान्छ। अब म तपाईँलाई मान्छे जोइन गर्दाको अर्को फाइदा के छ त्यो बताउन चाहन्छु। अब मान्छे जोइन गर्दाको अर्को फाइदा के छ भन्दाखेरि, तपाईँले मान्छे जोइन गर्दाखेरि तपाईँ यो मन्थली पे आउटको उसमा ठाउँमा आउनुहुन्छ। यसलाई भन्छ मन्थली रेसिडुअल इन्कम भनेर यो कम्पनीले भन्ने गर्दछ। यसमा तपाईँ यो ठाउँमा आउनुहुन्छ। जस्तै यहाँनिर तपाईँले मन्थली पे आउटको रूपमा देख्नुहुन्छ र यहाँनिर तपाईँले यो केही पोस्टका कुराहरू, पोस्टको नामाकरणहरू देख्नुहुन्छ र तपाईँले यतातिर यो 1-1 लाख युरो देख्नुहुन्छ। यहाँनिर तपाईँले 1-1 लाख युरोहरू देख्नुहुन्छ अनि यतातिर यो अरू अङ्कहरू देख्नुहुन्छ। म यसको विषयमा तपाईँलाई अब बुझाउँछु। यो धेरै सजिलो छ, तपाईँले बुझ्नुहुन्छ। जस्तै यो एकदम सजिलो छ। यहाँनिर तल छेउमा हेर्नुहोस्, तपाईँले एकदमै छेउमा हेर्नुहोस्। यहाँ तल तपाईँले छेउमा यो एक नम्बरमा हेर्नुभयो भने यसको साइडमा यहाँ 500 देख्नुहुन्छ तपाईँले। यो 500 छ। यो 500 भनेको के हो त? यो पोइन्ट हो। यहाँ तपाईँले देख्नुहुन्छ यसको माथि टुप्पोमा यहाँनिर यो यहाँनिर बाइनरी पोइन्ट्स भनेको छ। म तपाईँलाई यसलाई जुम गरेर देखाउँछु। तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर यो बाइनरी पोइन्ट भनेको छ। यो बाइनरी पोइन्ट भनेको छ, यो बाइनरी पोइन्ट हो। यो पोइन्ट चाहिँ कसरी आउँछ त अब भन्नुहुन्छ होला। यो पोइन्ट चाहिँ मैले तपाईँलाई कुरा गरेको थिएँ कि मेम्बर जोइन गर्दाको फाइदा। अघि तपाईँले मैले त्यहाँ देखाएँ 99 युरो तिरेको मान्छेको पोइन्ट कति रहेछ? 90 रहेछ, होइन? 90 रहेछ 99 तिर्नेको पोइन्ट। अनि त्यसपछि अब 299 तिर्नेको पोइन्ट, अनि त्यसपछि त्यो सबैको पोइन्ट कति हुन्छ म तपाईँलाई एक एक गरी देखाउँछु र त्यो पोइन्ट जोड्दाखेरि कति मान्छेले आउँदाखेरि तपाईँ यहाँ आउनुहुन्छ म त्यो तपाईँलाई देखाउँछु। ल अब हेर्नुहोस्, तपाईँले व्हाइटमा मान्छे जोइन गराउनु भयो भने यसको बाइनरी भ्यालु भनेको माथि सिरानमा तपाईँले देख्नुहुन्छ। म तपाईँलाई यो मजाले जुम गरेर देखाउँछु। यो तपाईँले यहाँ देख्नुपर्छ, यो मजाले तपाईँले देख्नुपर्ने हुन्छ। यो भिभी भिभी बिभी भनेको चाहिँ बाइनरी भोल्युम भनेको चाहिँ तपाईँको व्हाइटको भोल्युम कति रहेछ त? 90 रहेछ। अब त्यसै गरी यता हामी ब्ल्याकतिर जाउँ। ब्ल्याकको भोल्युम कति रहेछ त? 270 रहेछ। अब त्यसै गरी हामी गोल्डतिर जाउँ। गोल्डको भ्यालु कति रहेछ? 720 रहेछ। अब त्यसै गरी हामी टाइटनमतिर जाउँ। टाइटनम कति रहेछ? 2250 यसको बाइनरी भ्यालु रहेछ। अब यो चाहिँ कसरी चाहिँ जोडिन्छ त म तपाईँलाई त्यहाँनिर गएर त्यो स्ल्यासमा त्यो उसमा गएर तपाईँलाई बताउन चाहन्छु। अब तपाईँले देख्नुभयो 99 युरो व्हाइट प्याकेज किन्ने मान्छेको भोल्युम बाइनरी भोल्युम चाहिँ 90 रहेछ, अनि ब्ल्याक किन्नेको 275 रहेछ, अनि गोल्ड किन्नेको 720 रहेछ र टाइटानियम किन्नेको 2250 रहेछ। त्यही भएर तपाईँले ल मान्छे कसैलाई गोल्ड गराउनु भयो भने यहाँ त अब अन्तिमको पोइन्ट भनेको त 500 हो। तपाईँ त एक नम्बरमा देख्दै हुनुहुन्छ, अन्तिमको भनेको त 500 पोइन्ट हो, अनि 500 पोइन्ट हो। अब तपाईँ 500 पोइन्ट यो यहाँको यो 500 पोइन्ट ल्याउनु भयो भने तपाईँले यो 500 पोइन्ट ल्याउनु भयो भने के हुन्छ त? अब म तपाईँलाई मजाले बताउँछु। तपाईँ 500 पोइन्ट ल्याउनलाई कतिजना मान्छे राख्नुपर्छ? मान्छे व्हाइटकै कुरा गर्दाखेरि व्हाइटको मान्छे तपाईँले 500 छ, 5को त पुग्दैन किनकि 90 मात्रै छ। तपाईँले 6जना मान्छे 6जना मेम्बर बनाउनु भयो भने तपाईँ व्हाइटको 6जना मेम्बर यदि बनाउनु भयो भने तपाईँ 500 पोइन्ट ल्याउनु भयो। र 500 पोइन्ट ल्याएपछि के हुन्छ त? अब तपाईँले 500 पोइन्ट ल्याएपछि तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँ यो टिम लिडर हो, यहाँ team leader star 1 star 2 star 3 हुन्छ। यसमा चाहिँ यस्तो हुन्छ। यसरी चाहिँ यहाँनिर तपाईँको पोस्ट बढ्छ र तपाईँले टिम लिडर 1मा आउनको लागि तपाईँ टिम लिडर 1मा आउनको लागि तपाईँले 500 पोइन्ट ल्याउनु पर्यो। 500को लागि तपाईँले व्हाइटकै मान्छे मात्रै गराउनु भयो भने तपाईँले 6जना बनाउनु पर्यो। तर तपाईँले ब्ल्याकको गराउनु भयो भने कति गराउनु त? किनकि यहाँ ब्ल्याकको त 270 त छँदैछ। तपाईँले 2जना मान्छे ब्ल्याकको गराउनु भयो भने तपाईँ काफी, तपाईँको लागि टिम लिडर 1। अनि तपाईँले अब यहाँ 1000 छ, टिम लिडर 2को लागि 1000 ल्याउनु पर्नेछ। अब 1000को लागि तपाईँले मानिलिउँ गोल्डको एकजना मान्छेले मात्रै ल्याउन सक्नुभयो भने तपाईँ 720 छ त्यहाँको त। तपाईँले गोल्ड प्याकेजमा एकजना मान्छेलाई गराउन सक्नुभयो भने होइन, गोल्ड प्याकेज तपाईँले दुईजना गराउनु भयो भने, किनकि त्यहाँ 720 छ त्यसको बाइनरी पोइन्ट्स, तपाईँले दुईजना गोल्डको अर्थात् तपाईँले चारजना पाँचजना तपाईँले चाहिँ गराउनु भयो भने तपाईँले पाँचजना ब्ल्याकको गराउनु भयो भने तपाईँले पाउनुभयो टिम लिडर 2। अथवा तपाईँले टाइटनमको एकजना गर्नुभयो र एकजना ब्ल्याकको गर्नुभयो भने तपाईँले सिधै पाउनुभयो 2500 छ यहाँनिर, सिधै तपाईँले टिम लिडर 2 3 पाउनुहुन्छ। यो लेभलमा तपाईँ आउनुभयो सिधै। अनि अब अर्को यसमा फाइदा, यो मेम्बर प्लेसमेन्टको फाइदा, यो चाहिँ पोइन्ट यसरी आएर हामी लिडरको पोस्ट बढ्ने भयो, यसरी माथि जाने भयो। तर अब यसको फाइदा चाहिँ के छ त? यहाँ आएर यो पोस्ट बढ्ने मात्रै कि पैसा नै बढ्ने भन्ने हुन्छ मान्छेको, पोस्ट भन्दा नि पैसा महत्त्व हुन्छ भन्ने हुन्छ। त्यसले गर्दा यहाँ के हुन्छ त? अब यहाँ के हुन्छ म तपाईँलाई भन्छु। जस्तै तपाईँ टिम लिडर 1मा आउनुभयो, टिम लिडर 1को लागि जम्मा 1 लाख युरो छ यहाँनिर। अब यो टिम लिडर 1मा तपाईँ एकजना हुनुहुन्छ र तपाईँ जस्तै अरू हजारौँ मान्छेहरू यो टिम लिडर 1मा बसेका हुन्छन्। अनि ती सबैलाई यो 1 लाख युरो जुन छ, जुन 1 लाख युरो छ, 1 लाख युरो छ जुन, यो 1 लाख युरो चाहिँ सबैलाई भाग गर्ने हो। सबैलाई भाग गरेपछि यो कति कति पर्छ त्यो महिनाको तपाईँको मन्थली रेसिडुअल इन्कम त्यो हुन्छ, तपाईँको त्यो महिनाको मन्थली स्यालेरी चाहिँ त्यो हुन्छ। यो 1 लाख युरो बाँडेर जति जति पर्छ त्यही नै तपाईँको मन्थली इन्कम हुन्छ। यसमा 100 पनि पर्न सक्छ, 200 पनि पर्न सक्छ, 5 रुपियाँ पनि पर्न सक्छ युरो होइन, 10 रुपियाँ पनि पर्न सक्छ, 20 रुपियाँ पनि पर्न सक्छ, 400-500 पनि पर्न सक्छ। त्यो मौका हेरेर हुन्छ। कहिलेकाहीँ के चाहिँ हुन्छ भन्दाखेरि मान्छेहरू सबै टपेर माथि गइसकेका हुन्छन्, यहाँ चाहिँ थोरै मान्छे हुन्छन्, त्यतिखेर धेरै पर्ने सम्भावना हुन्छ। कहिलेकाहीँ सबै मान्छेहरू यहीँ आएर बसिरहेको हुन्छ यो एकमै, अनि त्यहाँ थोरै पनि पर्ने सम्भावना हुन्छ। र अर्को कुरा फेरि मानिलिउँ तपाईँ अब टिम लिडर 2मा जानुभयो, तपाईँ टिम लिडर 2मा जानुभयो, तर तपाईँले एकमा मानिलिउँ एकमा 20 पाउनु भएको थियो र टिम लिडर 2मा तपाईँ जानुभयो, त्यहाँ अलिक थोरै मान्छे रहेछ, तपाईँले त्यहाँ 40 पाउनुहुन्छ। अब तपाईँ 2मा गएपछि यो 1को 20 नपाउने होइन, कुरा बुझ्नुभयो नि। तपाईँ टिम लिडर 2मा गइसक्नुभयो तपाईँ त, तर तपाईँले 1को पनि प्लस गरेर पाउनुहुन्छ। मानिलिउँ तपाईँको गणना 1मा पनि हुन्छ, तपाईँको गणना कहाँ हुन्छ? तपाईँको गणना 1मा पनि हुन्छ र तपाईँको गणना प्लस 2मा पनि हुन्छ। अनि त्यसैले गर्दाखेरि तपाईँले 1मा कति पाउनुहुन्छ त? अब तपाईँले 1मा पाउनुहुन्छ, मानिलिउँ तपाईँले 1मा पाउनुभयो 10 युरो पाउनुभयो। अब तपाईँ 2मा नै जानुभयो, 2मा तपाईँले प्लस फेरि त्यहाँ 20 पाउनुभयो भन्दाखेरि तपाईँले एक महिनामा माथिल्लो लेभलमा गएर जम्मा 30 पाउने हुनुभयो। ठिक यस्तै प्रकारले तपाईँ बढेर यता माथि 21 लेभलमा, यो 21 लेभलमा आउनुभयो भने पनि तपाईँको एकदेखि 21सम्मकै तपाईँले सबै प्लस भएर पाउनुहुन्छ इन्कम चाहिँ। 1देखि 21सम्मको सबै तपाईँको प्लस गरेर पाउनुहुन्छ। जस्तै तपाईँको मानिलिउँ तपाईँले एकमा त्यतिखेर चाहिँ धेरै मान्छे बढेर तपाईँले एक मात्र पाउनु होला युरो, दुईमा धेरै बढेर 2 पाउनु होला, 3, यो सबै प्लस गरेर 18सम्मको सबै लेभलको तपाईँको जोडिँदै जोडिँदै आउँछ, तपाईँको काटिँदै काटिँदै आउँदैन। जस्तै मानिलिउँ एउटा कोही मान्छे पहिले सानो पोस्टमा हुन्छ, उसको 5000 जागिरी हुन्छ, अनि त्यसपछि उसको बढेर फेरि 10,000मा जान्छ, तर उसले यो माथिको बढेको 10 मात्रै पाउँछ, यो 5 पाउँदैन। यो सिस्टम छ अरू कुरामा, तर यसमा चाहिँ यस्तो राम्रो सिस्टम बनायो कि पहिलेको पनि पाउने, यो पहिलेको 5000 पनि पायो र प्लस पछि भएको उसको 10,000 पनि पाएर बराबर उसले 15,000 पाउने हक चाहिँ यो क्राउड वान कम्पनीले ल्याएको छ। त्यस कारण गर्दा जति तपाईँ धेरै मान्छे बनाएर धेरै पोइन्ट्स ल्याएर तपाईँको अरू मान्छेले बनाएको मान्छे, यो तपाईँले बनाएको मान्छे पनि होइन, यसमा तपाईँले बनाएको मान्छेको मात्रै पोइन्ट आउँदैन कि तपाईँले एकजना सदस्य बनाउनु भयो, तपाईँले दुईजना सदस्य बनाउनु भयो, तिनीहरूले पनि अरू बनाउँछ नि त, यसरी तिनीहरूले अरू यतातिर बनाउँछ, हो यिनीहरूको पोइन्ट पनि तपाईँलाई आउँछ अनि तपाईँको अपग्रेड माथि हुन्छ। त्यसले गर्दाखेरि यसमा यो एउटा धेरै राम्रो फाइदा रहेको छ। मेम्बर बनाउँदाको यसरी यो फाइदा भएर यसरी मन्थली इन्कम पनि तपाईँको सुरु भयो। मन्थली इन्कम सुरु हुनको लागि तपाईँले यो कुरा बुझ्नु पर्यो कि तपाईँले मन्थली इन्कम सुरु हुनको लागि तपाईँले 6जना मान्छे ल्याएपछि तपाईँको 500 भन्दा बढी पोइन्ट्स आउँछ र तपाईँको मन्थली इन्कम सुरु हुन्छ, जो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो तपाईँको मेम्बर बनाएको फाइदा यो भयो। अब अर्को फाइदा छ, तपाईँले व्हाइटमा जम्मा 4जना मान्छे जोड्न पाउनुहुन्छ। अनि 4जना मान्छे तपाईँ पुर्याइसके जोड्ने बित्तिकै तपाईँले यसमा 4जनाको 90को 10%को हिसाबले 9 चौको 36, 4जनाको तपाईँले यसमा 18देखि 36 युरोसम्म कमाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले 4जना मान्छे ल्याइसकेपछि तपाईँ युरो 200 तिरेर तपाईँ अपग्रेड भएर तपाईँ यो ब्ल्याक प्याकेजमा जानुपर्छ, यसमा जानुपर्छ। अनि तपाईँले यसमा कतिजना मान्छे जोड्न पाउनुहुन्छ भन्दाखेरि अब तपाईँले यो ब्ल्याकमा पनि फेरि 4जना जोइन गर्न सक्नुहुन्छ। यो ब्ल्याकमा तपाईँले यसमा 4जना जोइन गरेपछि तपाईँको कति हुन्छ त, तपाईँको यहाँ पनि 10%को हिसाबले यसको ब्ल्याकको चाहिँ 10%को भ्यालु व्हाइटको चाहिँ 90 थियो भने यो ब्ल्याकको चाहिँ 270, सरी 275 यसको भ्यालु रहेको छ, 275 रहेको छ। 275को पर्सेन्ट 10% गर्दाखेरि यसको 27 हुन्छ। अनि 27 यो ब्ल्याकमा जम्मा हामीले जसरी व्हाइटमा 4जना जोड्ने मौका पायो, यसमा 4जना मात्रै जोड्न पायो। 4जना पुगेपछि अपग्रेड भएर ब्ल्याकमा आयो, यहाँ आयो। अनि यहाँ पनि फेरि त्यस्तै 4जना जोड्न पायो। अनि 4को 10% 4 इन्टु 4 इन्टु 27 गर्दाखेरि जम्मा कति भयो त, 108 युरोसम्म हामीले यहाँ 10%को दरले यो ब्ल्याक प्याकेजमा आइसकेर कमाउन सक्यौँ। हामी यसमा 4जना मान्छे ल्यायौँ भने हामी यति कमाउन सफल भयौँ। 108 भएको छ होइन त, यहाँ पनि तपाईँले देख्नुभयो भने 108 नै छ। यसरी यसमा 4जना मान्छे तपाईँले ल्याउन सक्नुभयो भने तपाईँले यसमा अपग्रेड गरेर आउनुभयो भने तपाईँले 108 युरोसम्म कमाउन सक्नुभयो। अब यहाँ पनि 4जना ल्याउने बित्तिकै फेरि अपग्रेड भएर गोल्डमा आउनुपर्छ। अनि गोल्डमा अपग्रेड हुनको लागि तपाईँले युरो 700 तिर्नुपर्ने हुन्छ। यहाँबाट यहाँ अपग्रेड हुँदाखेरि तपाईँले 700 युरो तिरेर तपाईँ गोल्डमा अपग्रेड हुन सक्नुहुन्छ। तपाईँ डाइरेक्ट किन्दाखेरि तपाईँले 799 तिर्नु पर्थ्यो भने, तर तपाईँ यो अपग्रेड हुँदै आउँदाखेरि तपाईँले 99 पैसा चाहिँ तिर्नु परेन, तर तपाईँले 700 मात्र तिर्दाखेरि तपाईँ अपग्रेड भएर गोल्डमा आउन सक्नुभयो। अब फेरि गोल्डमा पनि तपाईँले त्यसरी नै यहाँनिर आएर 4जना मान्छे ल्याउनु पर्यो, 4जना मान्छे ल्याउनु पर्यो। 4जना ल्याएपछि तपाईँले फेरि यहाँ पनि 288 युरो यिनीहरूको 10%बाट पाउनुहुन्छ। यिनीहरूको यसको 10%को यसको हामीले तिर्नु पर्ने त 799 अर्थात् 200 700 हो। तर यसमा चाहिँ यसको भ्यालु चाहिँ कति रहेको छ त भन्दाखेरि जम्मा 720 रहेको छ। अनि 720को पर्सेन्ट 10 गर्दाखेरि यसमा कति हुन्छ त भन्दाखेरि 72 हुन्छ। अनि 72 हुन्छ। अनि 72 इन्टु 4 गर्दाखेरि तपाईँको 288 हुन्छ। अनि सेम तरिकाले यहाँनिर 288 हामीले कमाउन सक्छौँ, यहाँ पनि त्यही 4जना ल्याएर। अनि ठिक त्यस्तै प्रकारले यहाँ 4जना ल्याइसकेपछि अब तपाईँले यहाँ पनि 4 जना पुर्याउनु भयो। अब तपाईँले यहाँ पनि 4 जना पुगेपछि फेरि तपाईँ कुद्नु पर्यो, तपाईँ यता टाइटनममा आउनु पर्यो। टाइटनममा आउँदाखेरि तपाईँले के कति पैसा तिर्नुपर्छ त भन्दाखेरि 2400 युरो तिर्नुपर्छ। र तपाईँ यति तिरेर तपाईँ यहाँ आउनुभयो भने, तपाईँ टाइटनममा आउनुभयो भने तपाईँले यहाँ पनि फेरि यहाँ आउनुभयो भने टाइटनममा आइसकेर पनि तपाईँले के गर्नु पर्यो त, फेरि 4 जना मान्छे ल्याउनु पर्यो। अनि 4 जना इन्टु यहाँ तपाईँको फेरि यसको भ्यालु तपाईँको 2220 छ। अनि यो 2220 छ, यो चाहिँ तपाईँको यसको जुन 2220 को चाहिँ भ्यालु चाहिँ यहाँनिर छ। अनि यसको पनि यहाँनिर तपाईँले त्यो 4 जनाको त्यसै गरेर यसको यिनीहरूको 10, यो 4 जनाको 10%बाट तपाईँले यहाँनिर जम्मा 900 कमाउन सक्नुहुन्छ। यसको पैसा तपाईँले यहाँनिर 900 कमाउन सक्नुभयो। यसरी तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ 900, यो 900 पनि तपाईँले यहाँनिर कमाउनु। अब तपाईँ एकदमै टप लेभलमा आइसक्नुभयो, यहाँनिर तपाईँ टाइटनममा आउनुभयो। अब तपाईँले यहाँसम्म आउँदाखेरि कतिवटा मान्छे बनाइसक्नुभयो त भन्दाखेरि तपाईँले यहाँनिर 4 जना यसमा, 4 जना व्हाइटमा बनाउनु भयो, 4 जना ब्ल्याकमा बनाउनु भयो, अनि 4 जना गोल्डमा बनाउनु भयो र 4 जना टाइटानियममा बनाउनु भयो। Is equal to तपाईँ कति बनाउनु भयो त जम्मा यहाँनिर यहाँसम्म आइपुग्दाखेरि तपाईँले जम्मा 16 जना मान्छे बनाइसक्नुभयो तपाईँले। अब तपाईँले 16 जना मान्छे बनाउनु भयो भने अब तपाईँको स्ट्रिम लाइन बोनस मैले अघि तपाईँलाई एकचोटि भनेको थिएँ, त्यो हप्तामा पाउने जुन 2.5 बढेर 1000 हुनेछ भनेर, तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको त्यो 1000 होइन कि त्यो तपाईँको बढेर त्यो जुन स्ट्रिम लाइनमा हप्तामा पाउने कुरो चाहिँ तपाईँको 1250 युरो डलर हुनेछ। यहाँ आइपुग्दाखेरि तपाईँको कति हुनेछ त? तपाईँको जम्मा 1250 युरो डलर तपाईँले हप्तामा पाउन सुरु गर्नुहुनेछ। र तपाईँ फेरि अर्को कुरा, तपाईँ यहाँ यो 16 जना मान्छे यहाँनिर ल्याइसकेपछि तपाईँको त्यो जुन अघि मन्थली भनेको थिएँ त्यसमा पनि तपाईँ बढेर त्यो 16 जनाले अरू पनि थुप्रो मान्छे बनाइसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँ त्यतिखेर त्यो मन्थली इन्कम पाउने कुरा पनि तपाईँ बढेर धेरै माथिल्लो लेभलमा धेरै माथि गइसकेको हुनुहुनेछ। यो यसरी मान्छे ल्याउँदाखेरिको फाइदा यो छ। तपाईँले यहाँ कति पैसा तिर्नुहुन्छ त जम्मा भन्दाखेरि तपाईँले व्हाइटमा त सुरुमै तिरिहाल्नु केही छैन। व्हाइटबाट ब्ल्याकमा आउँदाखेरि 200 युरो तिर्नुहुन्छ, अनि फेरि ब्ल्याकबाट गोल्डमा आउँदाखेरि 700 तिर्नुहुन्छ, अनि गोल्डबाट टाइटनमा आउँदाखेरि 2400 तपाईँले युरो तिर्नुहुन्छ। यसको बराबर जम्मा यो सबै जोडेर बराबर कति हुन्छ त? तपाईँले जम्मा 3300 युरो तिर्नुहुन्छ। अब प्लस यताको 99 हाल्नु भने तपाईँले 3399 युरो तिर्नु हुँदो रहेछ जम्मा यहाँसम्म आइपुग्दाखेरि, टाइटनसम्म आइपुग्दाखेरि भने। तर तपाईँले अब हप्तामै कमाउँदै हुनुहुन्छ 1250 युरो। अब तपाईँले के गर्दै हुनुहुन्छ त? तपाईँले हप्तामै कमाउँदै हुनुहुन्छ 1250 भनेपछि 1250 इन्टु गर्दाखेरि तपाईँको एक महिना भित्रै तपाईँको यो सबै पैसा तपाईँले तिरिसक्नुहुनेछ। यो मात्रै छैन, तपाईँको अरू पनि इन्कमको बाटोहरू छ। मैले भने अब त तपाईँको त्यो जोड्यो, यो जोड्नुपर्छ, यो 36 जोड्नु पर्यो, 108 जोड्नु पर्यो, 228 जोड्नु पर्यो। यो पनि तपाईँकै इन्कम हो, त्यो तपाईँले पाइसक्नु भनेको पाइसक्ने खालको इन्कम हो। अनि यो सबै कुरा जोड्दाखेरि तपाईँको लगानी केही पनि छैन, तर यसमा तपाईँको कमाइ चाहिँ सबभन्दा धेरै छ। त्यसैले गर्दाखेरि तपाईँ यो कुरामा भ्रममा नपर्नुहोला, तपाईँ मजाले कमाइ गर्न सक्नुहुन्छ यसमा आएर। यो मेम्बरहरू जोड्दाको फाइदा यो छ। यसरी हामी निरन्तर अगाडि बढ्न सक्छौँ यसमा आएर। अब यो भयो म्याचिङ बोनस। तपाईँले हेडिङ देख्दै हुनुहुन्छ यसको शीर्षकमा म्याचिङ बोनस भनेर।
अब यो म्याचिङ बोनस कसरी पाउने म तपाईँलाई यसको विषयमा मजाले बताउँछु। तपाईँले मसँग याद गर्नुहोला यो कुराहरू, म तपाईँलाई मजाले यसको विषयमा बताउँछु। त्यो अल्छी नमानिदिनु होला। तपाईँ लेभल 1मा व्हाइटमा हुनुहुन्छ, तपाईँ व्हाइटमा हुनुहुन्छ अनि तपाईँले 4जना मान्छे ल्याउनु भयो। तपाईँले अघि मैले त्यो भनेको थिएँ, तपाईँले 10% को हिसाबले पाउनुभयो यहाँनिर। अनि यो चाहिँ तपाईँले ल्याएको 4जना मान्छे मात्रै होइन कि तपाईँले 4जना ल्याउनु भयो र तपाईँको अर्को साथीले पनि 4जना ल्यायो, अर्को साथीले पनि 4जना ल्यायो भने त्यो सबैको चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। यो चाहिँ एउटा सौभाग्य भयो। अर्को तपाईँ लेभल 2मा हुनुहुन्छ, तपाईँले ब्ल्याक प्याकेजमा 299 तिराएर 8जना मान्छे ल्याउनु भयो, तपाईँको साथीले पनि ल्यायो, तपाईँको अर्को साथीले पनि ल्यायो, तपाईँले मेम्बरले बनाएको मेम्बरले पनि बनायो भने तपाईँले त्यहाँ त्यो सबैको 20%, 20% यहाँ 10% प्लस 10% छ, यो तपाईँले 20% यहाँनिर पाउनुहुने भयो। अब तपाईँ 3 लेभलमा आउनुभयो, यहाँनिर 3 लेभलमा, अनि 3 लेभलमा चाहिँ तपाईँको प्याकेज ब्ल्याकै हुनेछ, तपाईँ अपग्रेड गर्नु परेन। तपाईँले यसमा 12जना मान्छे ल्याउनु भयो, तपाईँको साथीले ल्यायो, अर्को साथीले ल्यायो, अर्को साथीले ल्यायो, तपाईँले त्यो सबैको जोडेर यहाँनिर 30% पाउनुभयो। 10% प्लस 10% प्लस 10% प्लस गरेर 30% पाउनुभयो। अब तपाईँ यहाँनिर अब तपाईँ 4 नम्बरमा आउनुभयो, तपाईँको यतिखेर चाहिँ प्याकेज गोल्ड हुनु पर्यो। अनि त्यतिखेर चाहिँ तपाईँको 16जना मान्छे, अघि मैले त्यो हिसाब गर्दा त 16जना मान्छे आए। त्यस्तो 16जना मान्छे आएपछि तपाईँ यहाँ नआए पनि तपाईँको 16जना मान्छे आयो भने तपाईँले अनि तपाईँले बनाएको मान्छे अर्को मान्छे त्यसरी नै तपाईँले 40% पाउनुभयो। त्यसरी नै तपाईँ 5 नम्बरमा आउनुभयो, तपाईँको प्याक टाइटन हुन्छ, अघि टाइटन मैले गएको देखाएँ। र तपाईँले यहाँ 20जना मान्छे ल्याउनु भयो, त्यो अरू 20जनाले अरू मान्छे ल्यायो भने तपाईँको जम्मा 50% आयो। यो भनेको धेरै ठुलो रकम हो। र यसरी यहाँनिर चाहिँ तपाईँले यो मेम्बर बनाएर पनि एउटा यो तरिकाले पनि तपाईँले यहाँनिर यसरी कमाउन सक्नुहुनेछ। अब यसको पैसा निकाल्ने कुरालाई के जोड्न चाहन्छु अलिकति म। तपाईँले यहाँनिर देख्दै हुनुहुन्छ यो एउटा क्राउड वान लेखिएको छ, अनि यो यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ मुनतिर यतातिर यो युनियन पे भनेर देख्दै हुनुहुन्छ। यो एउटा कार्ड हो, यो सिङ्गो कार्ड हो। अनि यो कार्ड चाहिँ एटिएम कार्ड जस्तै हो, यो युनियन पे कार्ड हो। यो चाहिँ विश्वको जुनसुकै एटिएममा हाले पनि त्यही देशको क्यास, त्यही देशको पैसा चाहिँ यसमा आउँछ र यो हामीले पनि पछि पाउनेछौँ। र हामीले पैसा विथड्र गर्न अर्थात् पैसा निकाल्नको लागि चाहिँ हाम्रो लागि यो एकदमै राम्रो सजिलो हाम्रो एटिएम कार्ड जस्तै हुनेछ। एउटा मौका छ भने अर्को पैसा ट्रान्सफर गर्ने, पैसा उता दिनु पर्यो भने अर्थात् निकाल्नु पर्यो भने दुइटै तरिकाको लागि यो सुविधा पनि हामीसँग रहेको छ। पेमेन्ट मेथड होइन, तिर्ने मेथड चाहिँ यहाँनिर छ। हामीले भिजा कार्डबाट पनि दिन सक्छौँ होइन, अनि बिटकोइन किनेर पनि पठाउन सक्छौँ र ब्याङ्कबाट ट्रान्सफर पनि गर्न सक्छौँ। यो तिनवटा मेथडबाट हामीले काम गर्न सक्छौँ। यसको लागि यो धेरै सजिलो छ। अनि तपाईँको जसको भिजा कार्ड छ तपाईँको लागि एकदमै सजिलो भइहाल्यो। अनि बिटकोइन किन्ने आइडिया छ भने बिटकोइनको एकाउन्ट छ भने झन् राम्रो भइहाल्यो, ब्याङ्क एकाउन्ट छ भने नि धेरै राम्रो भइहाल्यो। यो कुनै पनि गाह्रो भएको अवस्थामा हामी यसमा 100% हेल्प गर्ने नै छौँ। ल, आज यति कुरा भन्दै धेरै लामो भिडियो छ, यो तपाईँले ध्यान दिएर हेर्नुहोला अन्तिमसम्म, अनि हेरेर लाइक सब्सक्राइब पनि गर्नुहोला, अरू साथीभाइलाई पनि सेयर गर्नुहोला, यसको बारेमा उनीहरूले बुझ्छन्। ताकि हाम्रो उद्देश्य यो होइन कि कमाउँ राम्रो गरौँ हामी मात्रै, तर हाम्रो नेपाली दाजुभाइले जसरी हामीले कमाइरहेका छौँ, हामीले मौका पाइरहेका छौँ, सबैले यो पाओस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यसैले गर्दा यो कुरा यहाँहरूसँग पनि सेयर गरेको मैले। र यो कुरा चाहिँ एकदमै त्यस्तो अन्यथा नसोचेर, आफ्नो भलाइको लागि गरेको नसोचेर तपाईँले आफू पनि गर्नुहोस् र अरूलाई पनि गर्न सिकाउनुहोस् भन्दै आज यो छोटो कुरा यहाँ राख्न चाहन्छु। नमस्कार।